हेलो साथीहरू, गुड मर्निङ। स्वागत छ तपाईँहरूलाई फेरि पनि सन्देश लामा भ्लगमा। आशा छ तपाईँहरू सन्चै छ होला, म पनि एकदम सन्चै छु। आज भर्खर उठ्या भएर अलि भोइस राम्रो भएको छैन, कति 6:30 भयो भर्खर होइन, जाडो भइरहेछ, लास्टै कामिरहेछ होइन। अनि बिहानको यताको भ्यू छ, यता मम्मी हुनुहुन्छ। अनि आजको काम चाहिँ मेरो यहाँ मल बोकेर पसलमा के भन्छ खेतमा जानुपर्ने। आज हाम्रो आलु रोप्ने रहेछ क्या। अनि मम्मीको हालत हेर्नु न, बिचरा कपाल कोर्न पाएको छैन अरे, भर्खर घाम उदाउन खोजिरहेको छ त्यो डाँडामा होइन। त्यस्तो दामी भ्यू छ भन्दा। आज नि फेरि नि काम गर्नुपर्ने, अब दिनकै कामको भिडियो मात्रै हाल्छ भनेर चाहिँ नसोध्नु होला, किनकि अब गाउँमा छु, गाउँमा अरू काम नै हुँदैन, सिर्फ कामै गर्ने हो, कन्टेन्ट नै हुँदैन। अनि आफूले जे गरे त्यही भिडियो बनाउने होइन। अन्त सो त्यो सन्देश कामको भिडियो मात्रै के के चाहिँ नसोधिदिनु ल प्लिज। अब म यो मल बोकेर हिजो मल बोकेर खेतमै जानुपर्ने छ। अन्त पसलमा गएर आज चाहिँ खेतालो छ आलु रोप्न, आलु रोप्ने खेतालोहरूलाई खाजा किनेर अनि काम गर्नु, फेरि आलु रोप्न आउनुपर्ने, ट्र्याक्टर चलाउने बारीसँग ट्र्याक्टर चलाउनु पर्ने छ। ओके सो फ्यामिली लास्टसम्म हेर्नु होला होइन। आलु कसरी रोप्छ तपाईँहरूलाई हाम्रो गाउँतिरको आलु रोप्ने तरिका यसो देखाइदिनेछौँ। अरू त के गर्नु होइन, त्यही काम हो अहिले। अनि ओके अब चाहिँ जानुपर्छ। फुल लिटर लाइन बाटो पुरै। अनि 1.5 लिटर चाहिँ यो बस्यो मनी मेयाको हिसाब। तारो निदेक अनि निदेक टङ्गाना आयो। मेरो मल बोक्यो होइन, खेतमा गएर लास्टै जाडो लागिरहेको छ यार। यस्तो रातभरि जाडोले सुत्नै गाह्रो भएर म आज यो ज्याकेट फुकालेर सुतिरहेको थियो। त्यो पुरै हावा आइरहेको रहेछ क्या। राति सुत्ने बेला त ठिकै लागेको थियो, सुतेपछि त पुरै जाडो भएर बिहान फेरि कम्बल मिलाएर सुतेको। मम्मी 4:30 उठ्नुभयो, अनि 4:30 उठेर दुधहरू दुहुनुभयो, के के काम गर्नुभएछ। अनि म चाहिँ 6 बजे उठ्यो, 6 बजे उठेर खै यस्तै हो, भर्खर त 6:30 भयो। अब मल बोकेर खेतमा गएर खेतालोलाई खाजा किन्नुपर्ने, अनि आएर काममा त्यही हो।
हामीले चाहिँ आलु रोप्नको लागि सबैभन्दा पहिला बारीमा मल छर्न थाल्यौँ, जसको कारणले आलुलाई चाहिने आवश्यक पोषक तत्त्व पर्याप्त होस् र आलु राम्रोसँग फलोस् भन्ने सोचको साथ अनि मम्मी चाहिँ मल छर्नतिर लाग्यौँ। म चाहिँ एकछिन भिडियो बनाउन बसेँ अनि म पनि त्यसपछि छर्नेछौँ। फाइनली मल छर्ने काम पनि सक्यो। त्यसपछि मेमेले ट्र्याक्टरले जमिन जोत्न थाल्नुभयो। ट्र्याक्टरद्वारा जोत्ने काम सकिसकेपछि चाहिँ म लागेँ मान्छे हिँड्नको लागि बाटो बनाउनतिर। अनि फुपू र आमाले चाहिँ आलु हाल्नको लागि खोल बनाउन थाल्यो। आमा चाहिँ आलु देखाउँदै यो बनाऊ भिडियो भन्ने देखाउन थाल्नुभयो। त्यसपछि सबै आफ्नो काम गर्न थाल्नुभयो। अनि आन्टी चाहिँ मल हाल्दै हुनुहुन्थ्यो, पछाडि मम चाहिँ आलुको बिउ हाल्दै, त्यसरी एउटा गर्दै सबैमा ठ्याक्क बराबरी हुने गरी बाँकी सबैजना रेडी भइसकेको आलुलाई पुरिरहेको हुनुहुन्थ्यो। आलु पुर्न सकेपछि सबै काम सकिन्थ्यो हाम्रो। त्यति गरेपछि जबसम्म आलु उम्रिँदैन तबसम्म हामीले केही नै गर्नु पर्दैन।
ल अब हाम्रो आलु रोप्ने काम लगभग सक्यो।
अनि कहाँ छ?
मम्मी खानिरहेको छ। मम्मी यता हेर्नु एकचोटि। आमा ए कति राम्री।
थकाइ लाग्ने बेलामा।
अब चाहिँ आलु रोप्न चाहिँ सक्यो है। फाइनल रिजल्ट हेर्न सक्नुहुन्छ, ड्याङ ड्याङ हुन्छ यस्तो होइन। त्यो तल यो है, अनि एउटा सानो घर, अनि हाम्रो खेतालोहरू उता लास्ट फाइनल त्यहाँ गोलभेडा गोठको उता रोपिरहेको छ। मैले नि गरेको लास्ट थकाइ लाग्यो, एकछिन बसिरहेको होइन। सो हामी अब घर जान्छौँ काम सकेर। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु। हो त्यहाँ मम्मी कराएर लो मम।
हो हेलो ल हेलो। मम्मी एकदम राम्रो देखाएको छ। आम राङदिबा मम, आम राङदिबा, टाटा बाई बाई। ल ल अनि अब सक्यो है। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट लाइक सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला।